मधेसको सान,
छोटे पठान।
तपाईँ छोटे प्रधान नै हो,
हजुर,
मधेसको सान नै हो हजुर।
अहिले अब मान्छेले भन्छ
अनि मधेसको सान त अहिले बालेन शाह पो भयो भन्नुहुन्छ त, अस्ति जनकपुरमा देख्नु भएन जनलहर?
ए, त्यो लुसिफरको बारेमा भन्नुभयो, त्यो हतियाराको बारेमा के कुरा गर्नु। मेरो नजरमा होइन, नेपालभरिको जुन देशलाई माया गर्ने मान्छे छ त्यसको लागि त्यो हत्यारा नै छ, देशद्रोही छ।
बालेन शाहलाई हत्यारा भन्नुभयो तपाईँले?
किन नभन्ने?
के प्रमाण छ तपाईँसँग?
अब प्रमाण भनेको अब त्यत्रो जेन्जीको हत्या भयो, त्यसले स्ट्याटस लेखेर बोलाएर हत्या गरायो नि, अनि जिम्मेवारी बोक्नु पर्दैन, प्रधानमन्त्री बन्नु पर्दैन। तपाईँको एसियामा टप भएको हाम्रो टप लिस्टमा चिन्नु भनेको तपाईँको होइन संसद भवनहरू होइन, त्यस्तो धराराहरू हाम्रो एउटा अब भन्नुहोस् न मान सम्मान थियो हाम्रो नेपालीको, रगत पसेनाबाट करले बनेको त्यो भवनहरू जल्दा त्यस्तो अपराधीले त्यहाँ दमकल नपठाउने, त्यो आगो नबुझाउने होइन, सरकार ढलिसके पनि अझै पनि गोली चलिरहेको थियो। त्यो एकदमै त्यो बराबरको होइन, त्यो बराबरको हिस्सेदार छ, त्यो अपराधी मान्छे हो होइन। त्यो अब मधेसमा गएर आफ्नो सत्ता कुर्सीमा जानको लागि मात्रै त्यस्तो पनि हुन्छ। त्यस्तो तपाईँको अब त्यत्रो मेयर बनेर मलाई कसैसँग न हाई न हेलो न कसैसँग भेटघाट, त्यत्तिकै त्यो डकैत गरेर भागेको मान्छे त्यस्तो भागेछ मेयर पद छोडेर। अनि मधेसमा होइन, त्यसलाई अब भाषणमा मात्रै मान्छे जोड्छ।
अनि तपाईँको मेयरले पनि त मेयर पद छोडेर भाग्नुभयो नि, हर्क साम्पाङले पनि।
मेयर पद छोड्नु भएछ, तर एकजना मात्रै हो नेपालभरिमा मेयर पद छोडेर पनि हजारौँ हजार मान्छेले तपाईँको अब तपाईँको आफ्नो चाहिँ कुन कुन ठाउँबाट पद छोडेर चुनावमा आउनु भएछ होइन, सांसदहरू पनि आउनु भएछ। तर
समीर तामाङको झापा पासमा बालेन शाहले जमानत जफत गरिदिँदै हुनुहुन्छ।
पहिला पद छोडेको कुरा सुन्नुहोस्, यहाँ हाम्रो जति मान सम्मानले हर्कजी बिदा हुनुभयो, कोही पनि भएको छैन। समीर तामाङजी त्यहाँ होइन ओलीको लाल किला पुरै खरानी बनाउँछ, बालन शाहको जमानत जब्त हुन्छ त्यस्तो बालन शाह छोड्नु।
बालेन शाहले खरानी पारिसक्नु भयो।
त्यो वार्डमा नजित्ने मान्छे कहाँबाट त प्रधानमन्त्रीको लागि आउँछ, मान्छे जुटाएर हुन्छ।
भोलि मुख देखाएर हिँड्नु सक्नुहुन्छ? समीर तामाङ त हारिहाल्नुहुन्छ। पठानले मुख देखाएर हिँड्न सक्छ?
म समीर दाईलाई होइन त्यो कान्धोमाथि बोकेर त्यहाँ उचाल्छु होइन, मुख छुपाएर भाग्ने। हामी त शरमदाता हो के, शरमदाता।
तपाईँ त दास हो नि, हर्क साम्पाङको दास हो नि तपाईँ त।
शरमदाता भनेको देशको दास हुन्छ, देशको गुलाम हुन्छ, मान्छेको पार्टीको गुलाम हुँदैन।
हर्क साम्पाङले हान भन्दा हान्ने, रोग भन्दा नाकमा पुगेको रोग।
ए त्यो त नेताहरूले गरेछ, कसैलाई भन्छ रोक्न, कसैलाई भन्छ ठोक्न, पुलिसलाई भन्छ रोक रोक, अनि तपाईँको गुन्डालाई भन्छ ठोक ठोक होइन। पुलिसलाई पैसा चेकमा पाएको, गुन्डालाई पैसा केसमा पाएको, सबै बनाएको तिनीहरू त सबै धारा उपधारा बनाएको उनी तिनीहरू, तोडेको पनि तिनीहरू, ठुलो ठुलो टाउकोहरू होइन। यो तपाईँको बालेन शाह, रवि लामिछाने, यो जति पनि छ नि नयाँ चेहरामा आएको मान्छे, तर विचारधारा पुरानै छ। हेर्नुहोस्, ठुलो टाउकोहरूले एमसिसी सम्झौता त गर्यो, तर कार्यान्वयन गराउन सकेन। त्यसको कारणले नयाँ चेहरा अगाडि पारेछ विदेशी दलालहरू होइन, विदेशी सिस्टमले नयाँ चेहरा अगाडि बाँडेछ। यो नयाँ युवाहरू सत्ता ल्याएर मेरो एमसिसी सम्झौता गराउन सकिन्छ, कार्यान्वयन गराउन विस्तार रूपमा गर्न सकिन्छ कि? त्यो भएर दारूको बोतल चाहिँ नयाँ छ, शराब पुरानै छ, विचार पुरानै छ, अनुहार नयाँ लिएर मात्रै हुँदैन, यिनीहरूको विचार पुरानै छ। सब देशद्रोही सम्झौता गरेर जनताको माझमा आएछ। धेरै जनताहरू बुझेको छैन, एमसिसीको बारेमा बुझेको छैन, लुसिफरको बारेमा बुझेको छैन, तराईको सोझा साझा जनता।
सर तपाईँको अध्यक्षज्यू प्रधानमन्त्री होइन अब भावी
प्रधानमन्त्री एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, त्यही हुन्छ, अरू को छ र?
हर्कजी प्रधानमन्त्री हो नि। अब कति सिट ल्याएपछि प्रधानमन्त्री भइन्छ
ए जति सिट हामीलाई प्रधानमन्त्रीको लागि चाहिने त्यो सब सिट, दुई तिहाई बहुमत आइरहेछ, कति सिट किन नआउने?
त्यो कति सिट हो भनिदिनु त। दुई तिहाई चाहिँ कति सिटमा आउँछ सर?
दुई तिहाई बहुमत आइरहेछ नि।
त्यही त कति सिट आएपछि बहुमत आउँछ भन्नु न।
जति हामीलाई आवश्यकता छ होइन, दुई तिहाई बहुमतको लागि जति चाहियो त्यति सिट आउँछ।
प्रधानमन्त्री हुनको लागि कति सिट ल्याउनुपर्छ त्यही त भन्ने। तपाईँ केन्द्रीय सदस्य होइन पार्टीको, संसद केन्द्रीय सदस्य होइन, केन्द्रीय सदस्यले भनिदिनु त बहुमत ल्याउनलाई कति सिट ल्याउनुपर्छ?
हो, केन्द्रीय सदस्य, केन्द्रीय सदस्य, केन्द्रीय सदस्य। ए लगभग हामी 200 सिट ल्याइरहेछौँ देशैभरिमा, 200 सिट ल्याएर
होइन, कति सिट आयो भने चाहिँ प्रधानमन्त्री बन्छ बहुमतको भनिदिनु न। त्यति चाहिँ
बहुमत दुई तिहाई पुर्याउनको लागि संविधानको धारामा विधानमा कति छ त्यति सिट आउँछ।
दुई तिहाई छोडिदिनु न, बहुमत ल्याउनको लागि नि त्यो त संविधान विधानमा कति सिट ल्याउनुपर्छ त भनिदिनु त।
संविधान विधानमा अब होइन, हावामा कराइरहेको छैन।
हावामा कराउने तपाईँहरू
लगभग हामीले हामीले आकलन गरे अहिले काम गर्दाखेरि श्रमदाताहरूले होइन हाम्रो लगभग तपाईँको 200 सिट ल्याएर छु, 200 सिट, 200 सिट।
आकलन छोडिदिनु, ठ्याक्कै आओस् नआओस् त, दुई तिहाई नआओस् क्या तपाईँहरूको, दुई तिहाई नै आओस्, कति सिट आउनुपर्छ? बहुमत आउनलाई नि कसैको सपोर्ट बिना प्रधानमन्त्री बन्नलाई नि सरकार बनाउनलाई हर्क साम्पाङको पार्टीले, तपाईँको पार्टीले, तपाईँ केन्द्रीय सदस्य कति सिट ल्याउनुपर्छ?
कम्तीमा तपाईँको दुई तिहाई बहुमत हाम्रो आइरहेछ।
ठ्याक्कै भन्नुहोस् न सर, यति भन्ने छ संविधानमा, भनिदिनु त।
ए
तपाईँ जसलाई पनि दलाल भनिदिने, एजेन्ट भनिदिने, अनि कति सिट ल्याउँदाखेरि बहुमतको प्रधानमन्त्री बन्छ भन्ने थाहा छैन?
होइन, कम थाहा छ नि। किन अब तपाईँको मेरो आकलन हिसाबले मैले 200 सिट ल्याइरहेको छु, जति सिट ल्याइरहेको छु त्यति तपाईँलाई भनिरहेको छु होइन।
कति सिट भनिदिनु नि त लु। 200 सिटको कुरा प्रत्यक्षमा कति सिट छ नेपालमा
प्रत्यक्षमा अब तपाईँको 300 कति होइन, 300 कति 161।
समानुपातिकमा?
समानुपातिकमा 110।
तपाईँहरूले अरूलाई जसरी दलाल एजेन्ट भन्दै हुनुहुन्छ नि, यो गलत परिपाटी बसाउने हुनुहुन्छ कि? तर पोलिटिक्स भने के हो भन्नु त?
पोलिटिक्स भनेको तपाईँको अब देशको लागि होइन, देशको लागि काम गर्नु पर्यो होइन। देशको जति पनि अवस्था व्यवस्था विगतको दिनमा बिग्रेछ त्यसको लागि काम गर्नु पर्यो होइन। सबै कुरा अब सिक्दै गइरहेको छौँ हामी। अब केन्द्रीय सदस्य भएर पनि हुनसक्छ कति कुरा थाहा नभएको, हामी सिक्दै गइरहेको छौँ।
तपाईँ सांसद पनि हो उठ्दै गरेको? कहाँबाट उम्मेदवार दिनुभएको छ तपाईँले?
मैले अब उम्मेदवारीमा पर्न सकेन, समानुपातिकमा परेको छु।
समानुपातिकमा हुनुहुन्छ, त्यही भएर कराउनु भयो सांसद भइहाल्छु कि भनेर।
तर अब कराउनुभन्दा पनि अब धेरै धेरै कुरा तपाईँको अब हामी नयाँ पार्टी नयाँ अब सिक्दै गइरहेको छु, धेरै कुरा हामीलाई पनि थाहा छैन, बुझ्दै गइरहेको छु। तर जति कुरा थाहा
अनि एमसिसी भनेको चाहिँ थाहा पाउने, कति सिट ल्याउँदाखेरि बहुमतको प्रधानमन्त्री बन्छ भन्ने नथाहा पाउने कस्तो खालको हो तपाईँहरू?
अब हामी पुरानो राजनीति गरेको मान्छे, हामी किसानको छोरा हो होइन त, किसानको छोरा हो।
एमसिसी भनेको त झन् धेरै लामो डकुमेन्ट छ। ठिक माने म पनि किसान हलो जोत्नेकै छोरा हो क्या।
तर पनि अब किसानको छोरा भएर अब धेरै राजनीति हामीले गरेको छैन। हाम्रो पार्टीको कति भएछ, 2 महिना भएछ, धेरै कुराहरू थाहा छैन होइन।
किताब कहिले पढ्नुहुन्न?
किताब अब किताब किसानको छोरालाई किताब पढ्न मौका पाएन।
पत्र पत्रिका पनि पढ्नुहुन्न, सोसल मिडिया त हेर्नुहुन्छ।
सोसल मिडिया हेर्छु,
तपाईँ भाइरल हुनुहुन्छ नि सोसल मिडियामा।
सोसल मिडिया हेर्छु
तपाईँहरू अरूलाई गाली गरेर हिरो हुनु खोज्नु भयो।
होइन। हिरो गाली गर्नको लागि हिरो बनेको छैन। तर तपाईँको अब हामी काम अब यस्तो अवस्थामा बस्यो, त्यति बेलादेखि हामीलाई राजनीति गर्न या राजनीतिको बारेमा धेरै बुझ्न सकेन। हामी किसानको छोरा दिनभरि काम गर्ने, हामी गरिबको छोरा काम नगरिकन खान पाउँदैन। तर जुन यो 2 महिनाको अवधिमा जुन अवस्था व्यवस्था देशको सिर्जना भयो जेनजी आन्दोलनपछि पनि, त्यो विश्लेषण गरेर हामी बोलिरहेको छौँ।
हजुरको शुभ नाम सर?
धेरै कुरा हामीलाई थाहा छैन, सिक्दै गइरहेको छौँ। मेरो नाम चाहिँ मैनुद्दिन नाम छ शुभ, तर छोटे पठान नामले मलाई सबैले चिन्छ।
छोटे पठान, केन्द्रीय सदस्य संस्कृतिको मधेसका सान।
हजुर, केन्द्रीय सदस्य। हजुर, धेरै कुराहरू छोटे पठान धेरै।
धन्यवाद सर, धन्यवाद, thank you very much.